आमा, तिमीले कयौँ वर्षदेखि त्यो क्रोधन, जलन, पीडालाई सहँदै बुनेका ती हजारौँ सपनालाई पछ्याउँदै हिँडेको म एकल यात्री, अर्थात् तिम्रै प्रिय छोरा। माफ गर आमा, तिमीलाई मैले फोन गर्न सकिनँ। तिम्रो त्यो पीडा चिच्याहाट सुन्ने हिम्मत जुटाउन सकिनँ। कयौँ वर्ष पहिले खिचेको तिम्रो र मेरो फोटो हेर्दै मुस्कुराउने गर्छु, जुन खुसी अहिलेसम्म आडम्बरी यो झिलिमिली सहरले दिन सकेन। आमा, यो सहर निकै स्वार्थी रहेछ नि। मैले त सहर जति नै सुन्दर मानिसको व्यवहार हुन्छ भन्ने सोचेको थिएँ। म त तिमीले दिएको संस्कारबाट डगमगाउन सकिनँ। आज मेरो पेट रित्तै हुने गर्छ, तर त्यो गरिबको घाँस खोज्न तछाड मछाड गर्दै कहिल्यै लडिनँ। तिमीबाट टाढिएदेखि त यो झिलिमिली सहरभन्दा निकै गुढा त्यो अन्धकार कोठा प्यारो लाग्न थालेको छ, जहाँ तिमीले पैसा नदिएसम्म रुँदै रुँदै घुर्की लगाउने म र आज आफै दुःख गरेर कमाउँदा थकित भएको मलाई सम्झेर आँसुका थोपाहरू बगाउने गर्दछु। अब मावलीबाट कसैको पनि आश छैन, घरबाट पनि कसैको खास छैन भन्ने कुराले चिन्ता नगर। मेरो पाइला गन्तव्यतर्फ लम्किँदैछ। म बन्ने छु तिम्रो दुःखमा सहारा, म नै बन्ने छु बुढेसकालमा तिम्रो लौरीको सहारा। तिमीले घन्टौँ लगाएर पकाएको खाना मिठो छैन भन्दै झर्किने म आज एक गाँस खानाको लागि पनि तडपिने भएँ। तिमीले बाबु घर आइज भन्दा साथीकोमै बस्छु भन्ने म आज एक रात कटाउन बासको लागि तडपिने भएँ। यी बाँधिएको हातले तिमीलाई अँगालो हाल्ने हिम्मत कहिले आएन। पीडाले पिल्छिएर तिमी सामु रुने हिम्मत कहिले आएन। सायद तिमीले गरेको त्यो बाचाले पनि होला, बाबु मैले जति दुःख खपे पनि तेरो आँखाबाट एक थोपा आँसु खस्न दिने छुइनँ भन्ने बाचा। चिन्ता गर्छौ अरे, चिन्ता गर्छौ अरे, खाना पायो या पाएन घाँसको लागि, बस्न पायो या पाएन बाँसको लागि। आशा छ तिम्रो त्यो प्रार्थनाले सकुशल देश फिर्न सकौँ। अब भने म हिम्मत जुटाएर फोन गर्छु, तिमीले खित्का छोडेर हाँसेको आवाज सुन्न सकौँ। आमा, केही समय पर्ख, तिमीले घरको पिँढीमा बसेर पर डाँडामा देखेको त्यो गगनचुम्बी महल बनाउने छु। बैरीहरू जल्नेछन्, बुबालाई राजा अनि तिमीलाई रानी सरह सजाउनेछु। खासै राम्रो मानिन आमा, अन्धकार लाग्यो तिमी बिनाको झिलिमिली सहर पनि। नझारा आँसु बाचा गरेर गएको छु, फेरि पनि तिम्रो मुहारमा हाँसो ल्याउँछु भनी। खासै राम्रो मानिन आमा, अन्धकार लाग्यो तिमी बिनाको झिलझिले सहर पनि। नझारा आँसु बाचा गरेर गएको हुँ, फेरि पनि तिम्रो मुहारमा हाँसो ल्याउँछु भनी। धन्यवाद, यहाँहरूको दिन शुभ रहोस्।